Hi everyone, namaste, Jai Masih and Sufafula. Welcome back to my channel everyone. फेरि पनि आइसक्यो न्यू भ्लग लिएर। एन्ड आज चाहिँ म पुरै रेडी भएर भ्लग स्टार्ट गरिरहेको छु because आज चाहिँ हामी जाँदैछौँ गोर्खा अनि रेडी भइसक्यो हामी चाहिँ। अब हामी निस्किन लागेको गाइज। यहाँनिर हाम्रो सबैजना रेडी भइसक्नु भएको छ। सबैजना भन्नाले मेरो हस्बेन्ड, म अनि बाबु मात्रै हो। Bye prince,
राम्रोसित जानु भन।
बाई दिदी, bye Ganga, okay bye.
So guys, bye bye. Have a safe journey, Gorkha.
And everyone, हामी चाहिँ पोखराबाट बिहान निस्केको थियो। बिहान भन्नाले त्यस्तै 9-10 बजिसकेको थियो। एन्ड यो भ्लग चाहिँ एकदमै लामो हुनेवाला छ। यो चाहिँ maybe 1 week or more than 1 विकको भ्लग हो, एकदम ऱ्यान्डम भ्लग हो यो चाहिँ। अनि त्यसपछि म गोर्खा गएको थिएँ। यो चाहिँ पोखराको बजारहरू भयो होइन। अनि गोर्खा गएँ, गोर्खा गएर म अलिकति बिरामी भएको थिएँ। अनि धादिङ आएँ, धादिङबाट डाइरेक्ट गाउँ गयो। एकदम धेरै बिरामी भयो। गाउँ गएर चाहिँ सामानहरू प्याकिङहरू गरेको थियो। धेरै बिरामी भयो। अनि मैले भ्लगहरू चाहिँ केही पनि कन्टिन्यू गर्न पाएको थिइनँ। अनि अलिअलि सानो सानो क्लिप्सहरू छ। And I hope you guys will enjoy my video भन्न चाहन्छु। सो यो चाहिँ गोर्खा जानुभन्दाको त्यो बाटो रहेछ, इन्ट्रान्स, विमल नगर भन्ने ठाउँ। एन्ड यहाँनिर चाहिँ मेरो बाबुले इन्जोय गरिरहेको थियो, खेलिरहेको थियो। र यहाँनिर पनि हामीले त्यस्तै 2 घन्टा जस्तो चाहिँ बस्यौँ, किनभने गाडी क्युमा लाग्ने रहेछ आवरली बेसिसमा। अनि पालो पर्खिनु पर्दो रहेछ, अनि कति कति आवर पछि मात्रै जाने रहेछ। एन्ड यहाँनिर हेर्नुहोस् न, वा मिनी धरहरा पनि रहेछ कि। सो मेरो बाबुलाई घुमाउन चाहिँ मैले त्यहाँसम्म लगेको थिएँ। एन्ड मेरो बाबुलाई त्यहाँ लगेको, मेरो बाबुले त अब यसको महत्त्व त बुझ्दैन नि त, सो उसले चाहिँ त्यति धेरै इन्जोय गरेन। अनि मैले चाहिँ हेरेँ। एन्ड then हामी चाहिँ गाडी आएर गाउँ आइपुग्यौँ। उहाँ नै हुनुहुन्छ हाम्रो ठुलोबा ठुलिआमा, मतलब मेरो जेठाजु र जेठानी दिदी। अनि जेठाजु चाहिँ स्टिल राम्रोसँग हिँडडुल गर्न सक्नुहुन्न, बट पहिलाभन्दा चाहिँ एकदमै धेरै नै इम्प्रुभ भएको छ। यो चाहिँ गोर्खाको घर, उहाँहरूको घर हो। अनि एरिया चाहिँ एकदम धेरै रहेछ। अनि बस्नलाई चाहिँ एकदम राम्रो रहेछ ठाउँ चाहिँ। सुरुमा चाहिँ हल्का नरमाइलो लाग्दो रहेछ because new place भएर पनि होला। म चाहिँ बाबुसँग थिएँ। And don't be shocked because म यहाँ छु भन्ने कसले बनायो भन्नु होला। यो चाहिँ मेरो नानुले बनाएको थियो। दुईवटा नानीहरू छ। अनि कान्छी नानुलाई चाहिँ मैले बनाउन लगाएको थिएँ। एन्ड यो दिनमा चाहिँ, यो चाहिँ सेकेन्ड डे हो गाइज। फर्स्ट डेमा मैले कुनै पनि भिडियो गरिनँ because मलाई कस्तो अलिकति हेल्थ इस्यु भइरहेको थियो कि, अलिकति हेडेकहरू भइरहेको थियो। सो मैले चाहिँ केही पनि बनाएन। एन्ड यो चाहिँ सेकेन्ड डे हो। अनि हामीले बाख्रा पनि काटेको थियो। अनि हाम्रो भान्जा प्लस त्यहाँनिरको दाईहरू मिलेर चाहिँ बाख्रा काटिरहनु भएको थियो। एन्ड यस्तै नै भयो। यहाँनिर चाहिँ नि केही पनि काम भएन, मतलब काम केही पनि थिएन, किनभने उहाँहरूको वस्तुभाउहरू केही पनि थिएन। खेतीपातीहरू पनि खासै गर्नुहुन्न रहेछ जग्गा भए तापनि। अनि किनभने उहाँहरू चाहिँ इयरली चाहिँ नि के भन्न पार्सियल्ली रूपमा चाहिँ उहाँहरू इन्डियामा काम गर्न जानुहुन्छ एग्रिकल्चरको लागि। सो उहाँहरूले कुनै पनि किसिमको खेतीपातीहरू गर्नुहुन्न रहेछ। अनि भ्यू चाहिँ यस्तो रहेछ गाइज। यहाँनिर चाहिँ हरियाली पनि थियो। अनि हामी 2 रात बस्यौँ। हामीलाई चाहिँ एकदम रमाइलो लाग्यो। पछि चाहिँ फर्स्ट डेमा चाहिँ मलाई एकदम नरमाइलो लाग्थ्यो, किनभने रातो माटो थियो। अनि जो जो लापाबाट बिलङ गर्नुहुन्छ उहाँहरूलाई चाहिँ रातोमा त अभियसली मन पर्दैन, किनभने रातो माटो अनि रातो घाम डुबेकोहरू चाहिँ हाम्रो लापालीहरूलाई खासै मन पर्दैन। अनि हामीले घर लिप्नलाई पनि रातो माटोको प्रयोग गर्दैनौँ। उहाँ चाहिँ बाजे हुनुहुँदो रहेछ। एन्ड यो चाहिँ उहाँहरूको आगो फुक्ने किचन रहेछ। यहाँनिर आगो फुकेर मासुहरू सुकुटीहरू सुकाउने गर्नुहुँदो रहेछ। जे होस् एकदमै वेल अर्गनाइज तरिकाले बस्नुभएको रहेछ। अनि घर चाहिँ सानै भए तापनि एकदमै खुसियालीको सुखी परिवार भनौँ न, आनन्दको रहेछ आफ्नै ठाउँमा। अनि धेरैजना गाउँको मान्छेहरू पनि रहेछन्।
हाई गाइज, म चाहिँ सेम भ्लगमा बार बार आएको आइ गरेको छु। यतिखेर चाहिँ म खाना बनाउनु लाग्छु गाइज। म चाहिँ अहिले गोर्खामा छु currently, you know that, you all know that. अनि आज चाहिँ म खाना बनाउँदैछु र खानामा चाहिँ हाम्रो पाक्दैछ चिकन। अनि आज हाम्रो चाहिँ घुम्न जाने प्लान थियो, तर बाबुहरू सानो भएको कारणले गर्दाखेरि चाहिँ म र कान्छी चाहिँ घुम्न गएन। अरू अरू साथीहरू चाहिँ घुम्न गएको थियो। अरू भन्नाले अरू पनि आउनुभएको थियो नि त यहाँ घुम्नको लागि। अनि प्लस यहाँको नानीहरू, ठुलो नानी सानो नानीहरू चाहिँ घुम्न गएको थियो। एन्ड वेट, मैले आज खानामा के के पकाएको छु देखाउँछु है त। यो चाहिँ लोकल कुखुरा हो गाइजहरू, हेर्नु होला। अनि यसमा चाहिँ मैले अहिले केही पनि हालेको छैन, एकचोटि डिप फ्राई गर्ने भनेर हो।
अनि यसमा हामी हल्का ग्रेभी गरेर खानेवाला छौँ। अनि यसमा बेसारहरू नुनहरू केही पनि हालेको छैन, अब एकछिन चाहिँ हाल्ने हो गाइज। यत्रो भाँडामा पकाउनुपर्छ, हामी धेरै फ्यामिली छौँ नि त। सो गाइज अब चाहिँ विदाउट डिले म खाना पकाउनतिर लाग्छु।
एन्ड गाइज यो चाहिँ नेक्स्ट डे हामी 2 रात बसेको थियो। अनि यो दिनमा चाहिँ हामी फर्केको थियौँ। अनि बाबु, म अनि मेरो हस्बेन्ड फर्केको थियौँ। जाँदाखेरि चाहिँ हामी धेरैजना गएको थियौँ, बट फर्किँदाखेरि चाहिँ हामी यतिजना मात्रै फर्कियौँ। अरूहरू चाहिँ 1-2 दिन त्यहीँनिर बस्छु भनेर भन्नुभयो। सो उहाँहरू चाहिँ त्यतै बस्नुभयो। अनि मैले सोचेको पनि थिइनँ होला यहाँ स्टे चाहिँ यस्तो हुन्छ, रमाइलो हुन्छ भनेर। एकदम रमाइलो लाग्यो मलाई चाहिँ है। अनि यो भाइको ट्याटु कि मम र ड्याड लेखेको रहेछ, सो मैले चाहिँ जुम गरेर तपाईँहरूलाई देखाइदिएको है। एन्ड यो टुरिस्टलाई कुरेर बसिरहेको थियो, उसले चाहिँ वालेट रुममा बिर्स्या मलाई पर्ख है भनेर भनिरहेको थियो। सो उसलाई नै कुरेर बसेको थियो। त्यसपछि हामी फर्क्यौँ गाइस धादिङ बेसी। हेर्नु न गोर्खामा चाहिँ यस्तो रहेछ ठाउँ है, कस्तो लाग्यो तपाईँहरूलाई? अनि यो चाहिँ त्यो के हो अनि कस्तो भएको भने मसँग चाहिँ जहिले नै यस्तै हुन्छ कि मतलब 10 बजे चाहिँ रहेछ गाडी, अनि 10 बजेपछि चाहिँ बेलुका कति बजे मात्रै जान्छ अरे कि। अनि 10 बजे लास्ट गाडी, अनि मैले थाहा पाएको चाहिँ 9:45मा। अनि मेरो हस्बेन्डले पनि भन्नुभएको थिएन, अनि त्यो पनि प्रेम भाइले भनेर थाहा पाएको। सो म यति हतारमा रेडी भएँ, मैले कति धेरै सामानहरू छोडेँ। त्यसपछि चाहिँ मलाई यस्तो लाज लाग्यो पछि आफ्नो जेठाजु जेठानीहरूसँग भन्नलाई। तैपनि मेरो नन्दा पनि थियो नि त, कान्छी नन्दा, अनि उनीहरूले चाहिँ ल्याइदिएको रहेछ मेरो सामान। पछि धादिङ बेसीमा दियो उसले। अनि त्यही हो गाइज, अनि हामी धादिङ आइपुग्यौँ। अब धादिङ आएपछि त अरू के हुनु, त्यो लुगाहरू धोएँ। मलाई स्टिल कस्तो मलाई चाहिँ एकदमै झुम्म भइरहेको थियो कि बिरामी हुनु होला जस्तो भइरहेको थियो। बट यति धेरै रातो माटोमा बाबुले यति धेरै लुगा फोहोर गरेको थियो नि, सो धोइदिनु धोएँ।
यहाँबाट उसले रोजो उयो खन्ने कुरा ल्याउ त।
यो चाहिँ गाउँको है।
मैले अस्ति नै रोपेको अदुवा हेर्नु होला, यो अदुवाको बिउ दिनु। यता बाबु खन्ने कुरा यहीँ छ, तपाईँ कहाँ गयो? ऊ यहीँ। यो चाहिँ हाम्रो स्कुलको प्युन दिदी हुनुहुन्थ्यो, उहाँले दिनुभएको। ल खन नि त, त्यसरी जहाँ पाइ त्यही खन्नुहुन्न नि त बाबु, उस भइजान्छ।
के
छड त ममाले गर्छु ल, छड ज्ञानी मान्छे, छड छड ज्ञानी, उतानिर बस त।
किन
खै छड न, पाइएन कि त्यसमा नरहेछ क्या।
के कस्तो
हेर त कत्रो हो, बाफ्रे बाफ्रे, यत्रो यत्रो भएछ। मैले सानो होला भनेर खन्दै नखनिकन बसेको त।
बाप
ऐतेरिका बिचबाट भाँचिन्छ फेरि है। ए यत्रो यत्रो भएर रहेछ नि।
अचेगा
खै छोड बाबु, छोड, अझै छ अझै छ, छोड।
अचेगा
यति चाहिँ भएछ अदुवा टोटलमा।
अचेगा।
मैले त यति पनि भयो होला जस्तो लागेको थिएन, यति राम्रो भएर रहेछ। यतिको चाहिँ भएछ गाइजहरू, हेर्नु होला। अदुवा मैले यति पनि रोपेको थिइनँ, मैले थोरै रोपिदिएको थिएँ। यतिको त राम्रै भएको यो।
ए मम्मी, हामीले के गरे?
के मैले रोपेको धनियाँमा त पुरै फुल फुलेछ नि त है बाबु। धनियाँ त पुरै बुढो भएछ। अर्कोचोटिलाई यहाँ धनियाँको बिउ छर्नै पर्दैन, यसबाटै उम्रिन्छ। फुलको बिउ कति धेरै फुलको बिउ।
अहिले मुटा गएन।
त्यही नै पालो कति गाह्रोसँग मैले फुल रोपेको थिएँ, यसपालि फुलको बिउ छ्याप छ्याप्ती छ, तैपनि आफूले छोडेर जानुपर्ने हुन्छ। अब यो चाहिँ कागतीको बोट हो। ला कसले यत्रो धेरै फुलको बिउ उखाल्दे? तपाईँले हो? यो फुलको बिउ तपाईँले उखाले हो? अब म चाहिँ यहाँबाट यो घरलाई छोडेर अन्तै बस्नेवाला छु गाइजहरू। यो चाहिँ कागती हो, मैले रोपेको, यहाँनिर एउटा रोपिदिएको थिएँ, यो जिउँदो भएर रहेछ। राम्रो मलजल पायो भने राम्रो हुन्छ होला। फेरि त यहाँनिर मैले टिमुरको बोट पनि किनेर लगाएको, टिमुरको बोट पनि छ यहाँनिर एउटा। वाउ, कति मिठो बास्ना आएको यो पातको, सर्या रहेछ यो। अङ्गुर पनि रोपेको थियो, अङ्गुरहरू चाहिँ मरेछ। टिमुर र कागतीको बोट चाहिँ जिउँदै रहेछ, यसमा राम्रो भयो भने फल्छ होला पछि। सबैभन्दा आश्चर्यचकित कुरा भनेको चाहिँ यो फुल हो, रोज।
यस्तो राम्रो फुलेछ हेर्नु होला। यो मैले पुरै रुख यो उता माथिसम्म पुगेको थियो, अग्लो भएको थियो, यतासम्म लगेको थिएँ। फेरि झ्याङ ठुलो भयो भनेर मैले यहाँबाट काटिदिएको थिएँ। पुरै फुलेको के यहाँतिर पुरै कोपिला निस्किएको छ। यो कोपिला हेर्नु होला, यो पनि यहाँ तल सङ्गीता बहिनीको मम्मीले नै दिनुभएको थियो मलाई। यस्तो दामी कोपिला निस्किएर हेर्नु होला, यहाँबाट कति धेरै धेरै निस्किएको छ। अन्त मेरो फेभरेट पतिना, पतिना पनि यस्तो राम्रो भएछ। यो त मैले लान्छु होला फेरि पनि, म जहाँ गए पनि लगेर रोप्छु, अचार खानुपर्ने हुन्छ नि त। सो ल हेर्नु गाइस, को कोलाई मनपर्छ पतिना? मेरो त फेभरेट हो। यसको अचार पाएपछि त मैले खाना जति नै खान्छु। यस्तो राम्रो भएको हो भने हेर्नु होला, यस्तो मजाले फुलेको के फुल पनि फेरि यो जाने बेलामा अब को चाहिँ बस्ला र यो घरमा। ल हेर्नु होला गाइज। Hi everyone, namaste, lasso, Jai Masih and welcome back to my channel once again in new vlog. If you are new, it's me Elisa Tamang.
खोइ अङ्कल
जानुभयो।
अनि तपाईहरुले चिन्नुहुन्न होला भनेर मैले चस्मा
कहाँ?
अब ड्राइभर आउनु
पनि लगाएको भन्ने चाहिँ। एन्ड गाइज तपाईहरुलाई थाहा छँदैछ, मैले हिजोको भ्लगमा चाहिँ अलिअलि अलिअलि छुस्स छुस्स राखिदिएको थिएँ, because हिजोतिर चाहिँ म एकदम धेरै, एकदम धेरै बिमार थिएँ नि त। सो राम्रोसँग प्रोपर तरिकाले भ्लग बनाउनै पाएको थिइनँ। एन्ड आज मात्रै जस्ट म लगायत मेरो बहिनी
खोइ ड्राइभरको मान्छे ड्राइभर
आउनुहुन्छ अब।
एन्ड then बहिनी गङ्गा एन्ड then
बाबु उता हेर्नु न,
मैले
मेरो बाबु, यता मेरो बाबु इभान, हामी चाहिँ आज मात्रै झरेको।
बाबु उता हेर्नु न, ऊ मामाले पसिना आइसक्यो।
अनि आज हामी गाडीमा आएको थियौँ, अनि गाडीले लैदिन्छु भनेको थियो गाइज, तर ऊ त्यहाँनिर आएर उसले हाम्रो धादिङको खाट दराज यताउता देखिसकेपछि चाहिँ त्यो गाडीले लान मानेन। सो हाम्रो गाडीसँग चाहिँ झगडा पर्यो।
धोकेबाज
अनि त्यसपछि हामी चाहिँ अहिले यो सानो खालको गाडी हो, कसरी देखाउने अब, यत्रोवाला यता पछाडिपट्टि उस भएको कि यो प्रेसको हो, सामान के अरे उस बोक्ने गाडी, के अरे न्युज पेपरहरू ल्याउँछ बिहानमा चाहिँ, अनि त्योवाला चाहिँ हो।
पत्रिका
अनि हामीले यसमा नै रिजर्भ गरेर लान लागेको। हाम्रो सरस्वती पुस्तक पसलको मामाको रहेछ यो गाडी चाहिँ।
तिमी पनि जाने हो उता गाउँमा।
एन्ड यसमा जान लाग्छौँ गाइज, हाम्रो सामानहरू लोड गरिसक्यौँ।
हात नगर, अन्त गाडी चढाइ
मम्मी तिमी पनि
हजुर
हेर्नु न, बाबुको गाला त्यहाँ कति रातो आएको।
गाउँ।
अँ भाइ, यहाँनिर रातै भयो रियलमा नि। एन्ड गाइज त्यही हो, हामी चाहिँ अब फाइनल्ली हामी कहाँ जाँदैछौँ भन्दै त गङ्गा, कहाँ बस्न जाँदैछौँ?
मेरो चाहिँ हेर्नु न, हेर्नु काठमाडौँ।
यस काठमाडौँ बस्न जाँदैछौँ हामी चाहिँ।
यो चाहिँ मलाई राति म सुत्दाखेरि हल्का माकुरा आएर
माकुराले चाहिँ गङ्गाको उस मुखमा, ओके हाम्रो नेपालीहरूको उसमा चाहिँ सु गरिदिएको भनेर भनिन्छ, but it is not true, I already knew it भन्ने क्या चाहिँ।
यो गरिदिएको टोइलेट
किन भन्दाखेरि अब साइन्टिफिकल्ली कुनै उसै छैन यसमा त है, तर मान्छेहरूले चाहिँ सबैले त्यही भन्दो रहेछ, यो चाहिँ माकुराले टोकेर यस्तो भएको भनेर भन्दो रहेछ।
इन्फेक्सन भयो होला। कतै है उस छैन, किराना पसल छैन।
किन छ होला नि, बट यो चाहिँ रियल होइन होला, त्यस्तै केही रिजनले गर्दाखेरि हुन्छ होला।
त्यो सामान त बाबु म लिएर आउँछु के चिसो सिसो दबाई
के लिएर आउने दबाई? ए चिसो खाने? म त यसमा लाउने दबाई होला भन्ने ठानेको क्या।
होइन,
मैले मम्मीलाई उता किन्ने किनौँ न, उता किन्यौ न।
ओके सो त्यही हो गाइज, अब हामी कहाँ सर्छ, कहाँ बस्छौँ, कस्तो रुम कसरी डेकोरेट गर्छौँ यताउता सबै तपाईँहरूलाई हामी देखाउने नै छौँ।
बल किन्नु पर्दैन, घरमै छ हाम्रो कति एक बोरा तपाईँको खेल्ने कुराहरू।
अहिले चाहिँ हामी ड्राइभरको वेट गरेर बसिरहेको छौँ पुच्छर बजारमा। पुच्छर बजारमा वेट गरेर बसिरहेको छौँ गाइज, पुच्छर बजारमा।
कहाँ रे स्कुटर
हो यसरी।
माथि त्यो त चुहो।
हाम्रो चाहिँ ड्राइभर नै आइपुग्नु भएन गाइज।
सुगन्ध यो हावामा तिमी नभए सुर ताल मेरो जिन्दगीको लय छैन हेर।
सो बाहिरतिर
राजाबिना यो राजकुमारीको कथा पनि कथामय छैन हेर। सोध्छौ होला यो त दुनियाँसँग मक्ख छ।
खोइ त नि ड्राइभर,
म त तिमीलाई याद गरेर जस्तो हुन्छ।
ड्राइभर साइबर छैन। हामी चाहिँ यहाँनिर अब आइसक्रिम खाँदै बस्ने है, यी भुइँतिर ड्राइभर नै आएन हाम्रो चाहिँ।
कसैसँग बात मार्ने समय छैन हेर। माया।
कुन कोठा लिनु भयो त्यही?
एन्ड गाइज काठमाडौँ चाहिँ हामी रातिमा पुग्यौँ अनि उहाँहरूले चाहिँ खाट दराज फिट गरिरहनु भएको थियो। एन्ड म चाहिँ यस्तो बिरामी भएको थिएँ, सो मैले चाहिँ फर्दर भ्लग गर्ने निदो गरिनँ। यति नै हो आज गाइज, बाई।